कुनै पनि परिस्थिति आउँदा विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गर्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। त्यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
एउटा जिम्मेवारी हुन्छ, अर्को अख्तियारी हुन्छ।
फेरि पनि
तपाईँले जिम्मेवारी बोध गर्नुभयो, त्यो तपाईँलाई त्यो राम्रो गर्यो, तर अख्तियारी त प्रधानमन्त्रीसँग हुन्छ। अख्तियारी भएको प्रधानमन्त्री आउनुपर्ने होला।
गृहमन्त्रीसँग हुन्छ।
र अर्को तपाईँले सरकारका गणितको शिक्षक चाहिँ नेपाली क्लासमा गएको भयो, नेपाली पढाएको क्लासमा गृहमन्त्री आउनुपर्ने, प्रधानमन्त्री आउनु नपर्ने हो र?
मैले अघि नै भने, यो बैठक राजनीतिक दलहरूका शीर्ष नेताहरूले विद्यमान घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोण र सरकारलाई ध्यानाकर्षण गराउने कुराहरूको विषयमा केन्द्रित बैठक अगाडि बढेको हो।
अनि यस्तो बैठक प्रधानमन्त्रीले डाक्नु पर्थ्यो, व्यवस्थापक त प्रधानमन्त्री नै हो भन्ने छ क्या।
अब ठिकै छ, त्यसमा प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। सुरुवात हुने बित्तिकै त्यसको निष्कर्षमा पुग्नुपर्ने छैन। त्यो पहिलो हाम्रो दायित्व भनेको हो शान्ति सुव्यवस्था कायम गर्ने हो, सद्भाव कायम गर्ने हो।
सुरुवात होइन नि, ढिलो भएन र?
अहिले हामीले आरोप प्रत्यारोप, चर्का कुरा, कसले गल्ती गर्यो, कसले ठिक गरेन, कसले बोल्यो, कसले बोलेन, कसले कति बजेर कति मिनटमा बोल्यो, कसले कति बजेर कति मिनट ढिला बोल्यो, हामी यहाँ जाने होइन। आजको संवेदनशीलता संचारकर्मी साथीहरूले बुझ्नुपर्ने हुन्छ। हामी एउटा सामाजिक सद्भाव नभड्कियोस् भन्ने एउटा संवेदनशील समयमा बसेका हुनाले तपाईँहरूले यसै संवेदनशीलतालाई मध्यनजर राखेर जिज्ञासाहरू राख्नुभयो भने त्यसले परिणाम दिन्छ भन्ने मलाई लाग्छ।
जस्तो दुईजना युवालाई ताकी ताकी गोली हानेर हत्या गरिएको छ।
सभापतिज्यू, हिजो जेनजी आन्दोलनमा भनिएको थियो कि त्यति बेला सुरक्षा निकायले चाहिँ बल प्रयोग गर्दा भनिएको थियो कि कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भनियो अहिलेकै प्रधानमन्त्रीबाट, तर अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ तर सुरक्षा निकायतर्फ दोष थुपारेर आफू के लोकतन्त्रमा स्वीकार्य छ?
साथी हो, हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन, तर हरेक दिन उस्तै हुँदैन। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो, हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा सुरक्षा निकायले पक्कै पनि जिम्मेवार हुनुपर्छ र घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउनको लागि समय लाग्छ। अहिले कन्सपिरेसी विभिन्न कुराहरू चलेका छन्, अफवाहहरू पनि आउँछन् यो बेलामा। ती अफवाहहरूको पछि नलागिकन हामीले के गरिदिनु पर्दछ भन्ने लाग्दछ भने जिम्मेवार प्रशासनलाई जिम्मेवारीपूर्वक आफ्नो निष्पक्षतापूर्वक छानबिन गर्ने यो चरणमा हामी छौँ। त्यसले ल्याएको निष्कर्षमा अनिखेरी प्रश्नहरू भयो भने हामी गर्छौँ। त्यस कारणले कोही दोषी रहेछन् भनिएका जस्ता प्रभाव भ्रम छरिए जस्ता अथवा अफवाहहरू छन्, ती सत्य छन् कि छैनन्, यो त एउटा ठाउँमा गएर यसलाई अध्ययन गरिसकेपछि, यसको अनुसन्धान भइसकेपछि त्यसले सार्वजनिक गर्ने रिपोर्टहरूमा हामी बोल्न सक्छौँ होला। अहिले मेरो विचारमा अलिकति छिटो हुन्छ, अलि अर्ली हुन्छ कि जस्तो लाग्छ। हस्, धन्यवाद साथीहरू।
अब आगो निभाउन के गर्ने हो सर? आगो निभाउन के गर्ने हो?
सद्भाव कायम राख्ने, सबैजनाले जिम्मेवार भएर अभिव्यक्ति दिने, सञ्चारकर्मी साथीहरूले भूमिका निभाइरहनु भएको छ, अझ बढी तपाईँहरूको भूमिका अपेक्षा गरिएको छ। हामी राजनीतिक दलका रूपमा, राजनीतिक नेताका रूपमा सद्भाव कायम गर्नको निमित्त तन मन धन आफ्नो सम्पूर्ण क्षमता राखेर हामीले काम गर्ने।
सभापति, प्रधानमन्त्रीलाई खोपीभित्र राखेर राष्ट्रिय जिम्मेवारीको काँध कहिलेसम्म बोकेर हिँड्नुहुन्छ तपाईँ? हामी कहिलेसम्म बोकेर हिँड्नुहुन्छ?
हस्, धन्यवाद साथीहरू।
राष्ट्रसभा सभापति।